किताब जस्तै बन्दै गइरहेको छु म, जसको छुट्टै कहानी हुन्छ। एउटा पाना पल्टाउँदा नयाँ कथाको सुरुवात हुन्छ।
गुड मर्निङ एभ्रिवान, शुभ बिहानी, शुभ प्रभात। अनि अहिले म छु खोलाको वरिपरि। कस्तो मिठो हावा पनि आइरहेको छ अनि लाइक त्यो खोलाको साउन्ड, मिठो साउन्ड आइरहेको छ क्या, सुनिरहेको जस्तो। सो आजको भिडियो चाहिँ बनाउने कुनै पनि सोच थिएन, कुनै पनि उद्देश्य नै थिएन होइन। यतिकै फोन लिएर आएको थिएँ, मर्निङ वाक भनौँ न, मर्निङ वाकको लागि। अनि यो पिसफुल इन्भाइरोमेन्टले हुन्छ नि भिडियो बनाऊँ बनाऊँ जस्तो फिल भयो। धादिङमा चाहिँ गर्मी यति धेरै छ कि 36-37 डिग्रीको आसपासमा हुन्छ, तर it feels like 39 degree के। अनि बिहान 6 बजे नै कति धेरै गर्मी हुन्छ, हप हप टाइपको हुन्छ। सो आज चाहिँ यो खोलाको वरिपरि आएको छु म। जहिले युजल ठाउँमा गइरहेको हुन्थेँ, तर आज चाहिँ अलिकति नयाँ ठाउँमा जाऊँ न, नयाँ ठाउँमा जाऊँ भन्दा पनि अलिक डिफ्रेन्ट इन्भाइरोमेन्ट भएको ठाउँमा जाऊँ न भनेर आएको। जे वर्थ it नै भइरहेको छ है अहिलेसम्म चाहिँ।
अक्सर मनहरू आफ्नो दुःख भुलाउनकै लागि भए पनि प्रकृतिलाई रोज्छन् अनि कहिलेकाहीँ आत्तिएको मनलाई प्रकृतिले यसरी पनि आनन्दित बनाइदिन्छ।
बुकी फर माइसेल्फ, अब यति त म पनि डिजर्भ गर्छु नि त होइन। सो या
कहिलेकाहीँ के छ र मसँग जस्तो लाग्छ, अनि जब प्रकृतिको काखमा हुन्छु संसार छ मसँग जस्तो लाग्छ।
अहिले चाहिँ जङ्गलमा कति धेरै त्यो वाइल्ड फ्लावर्सहरू फुलिरहेको रहेछ क्या, अनि कस्तो ब्युटिफुल देखिने, वाउ टाइपको। भर्खरै मैले के भेटेँ, वाइल्ड फ्लावर कस्तो प्रिटी देखिरहेको छ क्या, वाउ। यो चाहिँ हो वाइल्ड जास्मिन। यस्तो बब्बाल स्मेल आउँछ, रियल जुन जास्मिन हुन्छ नि त्यस्तै फ्लेभरवाला स्मेल आउँछ। यसको रुख चाहिँ ठुलै हुन्छ, यो अहिले सानोमा फलिरहेको रहेछ। लाइफमा कति कुराहरू भइसक्यो होइन, कति कुराहरू हुन बाँकी नै छ, कति कुराहरू छुटिसके, तर एउटै कुरा हो जुन चाहिँ छुट्नु भएन, त्यो हो नेचरसँगको कनेक्सन। मेरो एक मात्रै साथी, हिँड हिँड, मेरो एक मात्रै साथी हो मेरो ज्याकी। हिँड हिँड हिँड। नमस्ते गर, नमस्ते गर, नमस्ते गर। म हो। मोस्टली गाउँमा बस्नेहरूलाई थाहा हुन्छ होइन, त्यो को हो को होवाला चरी हुन्छ नि, अनि हामीले चाहिँ जहिले म हो म हो भन्छौँ, अनि तिनीहरूले झन् धेरै बोल्छन् के। यो डेन्जरस बाटो, मलाई डर लाग्छ, डर त लाग्दैन, हिँडिरहेको बाटो हो। म हो। ओके, यो प्लेस पनि मेरो फेभरेट हो। सो म चाहिँ वाकबाट आएँ अनि फ्रेस भएर अहिले कफी लिख्दैछु। अनि जतिसुकै गर्मी भए पनि म कफी छोड्नेवाला छैन।
And the day completes with the short trip.